आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा तयार पार्दै आएको प्रदेश बहस बागमतीमा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले यस कार्यक्रममा विविध घटना, परिघटना र चर्चित अनि चर्चामा नआएका ओझेलमा परेका खबरहरूलाई यस प्रदेश बहस बागमती मार्फत प्रस्तुत गर्ने गरेका छौँ। यो विशेष रिपोर्टपछि हामीले धादिङ जिल्ला जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायसँग बागमती बहसमा बहस गर्न लागेका छौँ। आउनुहोस्, सुरु गरौँ अबको बहस। यतिखेर कोरोनाको महामारीको बिचमा व्यापारीहरूले मनलाग्दी मूल्य राखेर बिक्री गर्ने र अखाद्य वस्तु बिक्री गर्ने पाइएपछि जिल्ला प्रशासन कार्यालय धादिङले अनुगमनलाई तिव्रता दिँदै आएको छ। यही विषयमा प्रदेश बहस बागमतीमा हाम्रा अतिथि हुनुहुन्छ धादिङ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्याय। स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर यो कोरोना महामारीको बिचमा छ नि शिरो साहब, यो मनलाग्दी मूल्यमा बिक्री गर्ने सामानहरू, अखाद्य वस्तुहरू बिक्री गर्ने पाइयो भन्ने गुनासो छ।
हजुर हजुर हजुर।
यो कसरी अनुगमन भइरहेछ कि कसरी तपाईँले यिनीहरूलाई जुन कारबाही गरिरहनु भएको छ?
वास्तवमा यो अहिले जुन हामीले कोरोनाको महामारीको बिचमा निषेधाज्ञाको जारी भएको छ, निषेध आदेश जारी भएको छ प्रमुख जिल्ला अधिकारीज्यूबाट, र त्यो निषेध आदेशको समयमा सीमित अवधिको लागि बजारहरू खुल्ने गरेको छ। र अर्कोतर्फ आम नागरिक उपभोक्ताको गुनासो के छ भने यति बेला बजारमा अलिकति मूल्य वृद्धि भयो, म्याद गुज्रेका सामग्रीहरू बिक्री गर्न थालियो, उपभोक्तालाई ठगी गर्न थालियो र यी विविध कारणहरूले गर्दाखेरि गुनासाहरू अलिक बढे र यो बढेसँगै जिल्ला प्रशासन कार्यालय धादिङले भनौँ न अनुगमन गर्नुपर्छ। नागरिकको सुरक्षा गर्ने काम, नागरिकको शान्ति सुरक्षा, जीवधनको रक्षादेखि लिएर आम उपभोक्ताको स्वास्थ्यको विषयमा पनि जिल्ला प्रशासन कार्यालयले ध्यान दिनुपर्छ भन्ने हामीले ठानेर हामीले नियमित रूपमा बजार अनुगमन गरिरहेका छौँ अहिले। र यो बजार अनुगमनको क्रममा धेरै उपभोक्ताले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत, त्यसै गरी अहिले हाम्रो सामाजिक सञ्जालहरू मार्फत चाहिँ हामीलाई सम्पर्क गरेर जानकारीहरू दिनुभएको छ। अनुगमन गरिरहँदाखेरि हामीलाई चाहिँ यसको राम्रो फिडब्याक दिनुभएको छ र यसले हामी हौसिएका पनि छौँ। र यो हामीले गर्नुको मुख्य उद्देश्य भनेकै मूल्यवृद्धि नहोस्, कालोबजारी नहोस्, आम उपभोक्ताले एउटा स्वस्थकर खाद्यान्न खान पाउन्, त्यो उहाँहरूको अधिकार हो। त्यो अधिकारको सुनिश्चितता गर्ने क्रममा हामीले गरेका छौँ।
जस्तो यतिखेर त ठुलो परिणाममा अखाद्य वस्तु पनि नष्ट गरेको पाइयो, के यो साँच्चै गरेर व्यापारीहरू यसतर्फ के यो लापरवाही गरिरहेको, यिनीहरूले ध्यान नदिएकै हो जस्तो लाग्छ?
हजुर, हो हो, एकदमै यो हामीलाई चाहिँ भन्नैपर्छ। उपभोक्ता जसले चाहिँ सामानको वस्तुको उपभोग गर्नुहुन्छ त्यो उपभोक्तामा पनि पुरा भनौँ न सचेतना भएको पाएनौँ हामीले, पहिलो कुरा। र सँगसँगै यसमा चाहिँ व्यापारीहरू व्यवसायीहरूको पनि लापरवाही भएको देखिन्छ र त्यो सँगसँगै अलिकति कमजोरी हामी सरकार पक्षको पनि थोरै कमजोरी देखिन्छ। कहाँनिर भन्दा हामीले अनुगमनलाई नियमित गर्न सकेका छैनौँ। अहिले यद्यपि जुन अनुगमन जिल्ला प्रशासन कार्यालय मेरो नेतृत्वमा अहिले भइरहेको छ, मलाई चाहिँ वाणिज्य विभागले निरीक्षण अधिकृत तोकेर चाहिँ त्यसको जिम्मेवारी मैले पाएको छु। र यो सँगसँगै यो अधिकार, अनुगमनको अधिकार स्थानीय पसलहरू, खाद्य किराना लगायतका होइन भनौँ न फर्महरूको अनुगमन गर्ने काम स्थानीय तहहरूको पनि छ। तर धेरै ठाउँमा स्थानीय तहहरूले अनुगमन गरेको हामीले धेरै कम पायौँ। केही दुई तिनवटा 13वटा पालिकामध्ये स्थानीय तहमध्ये दुई तिनवटा स्थानीय तहहरूले चाहिँ अनुगमन गरेको बुझियो र त्योभन्दा बाहेकका स्थानीय तहहरूले नगर्नुको यसको फाइदा नै वास्तवमा व्यवसायहरूले उठाउन खोजेका हुन्। किनभने जहाँनिर कानुनको कार्यान्वयन कमजोर हुन्छ त्यहाँनिर धेरै मान्छेले खेल्ने अवसर पाउँछन् र यो अवसर अबका दिनमा नमिलोस् भन्नका लागि हामी एकदम सतर्क छौँ। हामीले सबै स्थानीय तहहरूलाई पनि अनुरोध गरेका छौँ, उहाँहरूको पनि यसमा अब सक्रियता बढ्ने भनौँ एउटा एक किसिमको चाहिँ प्रतिबद्धता आएको छ। र हामीले चाहिँ यो बजार अनुगमन गर्ने क्रममा अखाद्य म्याद गुज्रेका सामग्रीहरू करिब 80% पसलहरूमा हामीले म्याद गुज्रेका सामग्री पाएका छौँ। यो वास्तवमा निकै ठुलो लापरवाही हो।
हामीले त्यो 80% एकदमै यहाँलाई भन्नैपर्छ।
80%
हामीले केही दिन अगाडि आज 23औँ दिन हामीले अनुगमन नियमित रूपमा अनुगमन गर्दै आएका छौँ। हामी 5 घन्टादेखि न्यूनतम 5 घन्टादेखि दिनमा 13 घन्टासम्म अनुगमन गरेका छौँ हाम्रो टोलीले। र यो अनुगमनको क्रममा हामीले 25वटा फर्म हेरेका थियौँ त्रिपुरा सुन्दरीमा केही दिन अगाडि र ती 25वटा मध्ये 20वटामा चाहिँ अखाद्य वस्तुहरू, म्याद गुज्रेका सामग्रीहरू पायौँ। र त्यसले के देखाउँछ भन्दाखेरि व्यवसायीहरूको पनि चरम लापरवाही छ र त्यस किसिमले जसले लापरवाही ढङ्गले व्यवसाय गर्नुहुन्छ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यद्यपि यति बेला चाहिँ कारबाही हाम्रो प्राथमिकता होइन, यो यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु, किनभने हामी त्यसै पनि व्यवसायीहरूको सीमित समय छ, उहाँहरूले चाहिँ पसल खोल्न पाउने, पूर्ण रूपमा उहाँहरूले व्यवसाय गर्न पाउनु भएको छैन। यस्तो अवस्थामा हामीले कारबाहीलाई प्राथमिकतामा राखेका छैनौँ, सचेतना प्राथमिकता हो। यद्यपि कतिपय चाहिँ ठाउँमा लापरवाहीको पनि एउटा हद हुन्छ, एउटा लिमिटेसन, त्योभन्दा पनि बाहिर गएर लापरवाहीको चरम गरेको अवस्थामा हामीले कारबाही पनि गरेका छौँ। 5,000देखि 50,000सम्म कारबाही चाहिँ व्यवसायीहरूलाई हामीले गरेका छौँ।
जस्तो यो अनुगमन चाहिँ छ नि सब, यो चाहिँ विशेष त यो चाडबाडलाई लक्षित मात्र अनुगमन थियो, तर यो यसपालि तपाईँहरूले जुन चाहिँ एउटा कोरोनाको महामारीको बिचमा चाहिँ
हजुर हजुर हजुर
ग्राहकहरूको गुनासो पाइसकेपछि हजुरहरू अहिले अनुगमनमा उत्रिनु भएको छ।
हजुर
80% भन्दा बढी अखाद्य वस्तुहरू, म्याद गुज्रेका सामानहरू बिक्री गरेको पाइयो।
हो।
अब यो अनुगमन निरन्तरता हुन्छ या यो कोरोनाको महामारीको बिचमा मात्र हुन्छ?
मैले यहाँलाई फेरि पनि स्मरण गराउन चाहेँ, जुन हाम्रो विगतको प्र्याक्टिस थियो हामीले चाडबाड लक्षित गरेर गर्ने, किनभने भनौँ न उपभोक्ताहरू ठगिने अवसर नै चाडबाडको बेलामा ठगिने गर्नुहुन्थ्यो बढी, किनभने खरिद बढी गर्ने, घरमा सञ्चित गरेर राख्ने, धेरै किसिमका चाहिँ सामग्रीहरू खरिद गर्ने भएकोले चाडबाडको बेलामा बढी ठगी हुने गरेको पाइन्थ्यो विगतमा। तर अहिले पनि भनौँ न सर्टेजको बेलामा अहिले चाहिँ बढी मूल्य वृद्धि गरेको, म्याद गुज्रेका सामग्रीहरू, किनभने कसैले पनि हेर्दैन नि त अहिले त होइन, कसैले पनि हेर्दैन, सीमित समय पसल खोलिएको हुन्छ, सामान लिन्छ मान्छे आफ्नो घरतिर दौडिहाल्छ। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा व्यवसायीहरूले कहीँ गलत गरिरहेका छन् कि क्रियाकलाप भन्ने हामीलाई त्यो लाग्यो र आम उपभोक्ताले पनि यति बेला चाहिँ प्रशासनको जिम्मेवारी के त भन्ने किसिमका प्रश्नहरू उठाइरहँदाखेरि हामीले उहाँहरूका गुनासालाई सम्बोधन गर्नका लागि चाहिँ यो गरेका छौँ। र यो तपाईँले भन्नुभएको जस्तो अहिले मात्रै भयो कि निरन्तर हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीलाई के लाग्छ भने स्थानीय तहहरूको पनि यो अधिकार क्षेत्रभित्र पर्छ, उहाँहरूले पनि अनुगमन गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयबाट गरिने अनुगमनलाई पनि हामी नियमित राख्ने प्रयास गर्नेछौँ, नियमित राख्नुपर्छ। आम उपभोक्ताले यसलाई सपोर्ट पनि गरिरहनु भएको छ। अझ खास गरी जुन हामीले अहिले त गाउँ गाउँमा गएर पनि हेरिरहेका छौँ, पसलहरू, खाद्य किराना स्टोरहरू हेरिरहेका छौँ। त्यसबाहेकका क्षेत्रहरू कतिपय चाहिँ औषधि व्यवसायीहरूले व्यवसाय दर्ता गर्नुभएको छैन, सञ्चालन गरिरहनु भएको छ, त्यो कानुन विपरीत तरिकाले गरिरहनु भएको छ। कतिपय व्यवसाय अन्य व्यवसायहरू पनि दर्ता नगरिकन सञ्चालन भइरहेका छन्। कतिपय ठाउँमा मदिराका पसलहरू सञ्चालन गरिरहेका छन् तर खाद्यमा मात्रै दर्ता भएका छन्, अवैध तरिकाले त्यस किसिमले बिक्री भइरहेको अवस्था पनि छ। त्यस कारणले यी सबै क्षेत्रहरूको हामीले अनुगमन गर्नुपर्छ र यो एकचोटि गरेर भनौँ न एउटा एक किसिमले एकचोटि मात्रै गर्दाखेरि यसले चाहिँ त्यति धेरै भनौँ सुधार ल्याउँदैन, प्रभावकारी हुँदैन।
प्रभाव पर्दैन। जस्तो यसले चाहिँ यो जुन चाहिँ हजुरले भन्नुभयो नि स्थानीय तहको चाहिँ भूमिका त्यति देखिएन भन्नुभयो, किन यो स्थानीय तहको जुन एउटा छुट्टै अनुगमन संयन्त्र छ, उपाध्यक्षज्यूको अथवा नगर उपप्रमुखको उहाँको अध्यक्षतामा चाहिँ एउटा अनुगमन टोली छ, यो अनुगमन टोली यो नाम मात्रको अनुगमन टोली भएको भन्ने भान हुन्छ कि हुँदैन सर?
हजुर हजुर हजुर। होइन, त्यसमा चाहिँ के छ भने होइन, नाम मात्रको भन्दा पनि सबै छ, संयन्त्र छ, अधिकार छ, सबै कुराहरू छ।
अब यसमा ढिलाइ हुनुको कारण चाहिँ नगर्नुको चाहिँ
अलिकति यसमा चाहिँ के पनि हो भने मलाई चाहिँ के लाग्छ भने मैले धेरै ठाउँमा स्थानीय तहका उपाध्यक्षज्यूहरूसँग त्यसै गरी उपप्रमुखज्यूहरूसँग संवाद गरिरहँदाखेरि पनि हामीलाई चाहिँ के लाग्यो भने उहाँहरूलाई पनि सुरुवात कसरी गर्ने भन्ने कुराहरूको आइडिया नभएको र हामीले चाहिँ गर्दाखेरि ओ यसरी गर्नु पर्ने रहेछ भन्ने किसिमको उहाँलाई अलिकति एउटा जानकारी पनि भएको छ, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ केही ठाउँहरूमा गर्नुभएको पनि छ। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, नेत्रावती डबजोङ गाउँपालिकामा त्यहाँ धेरै पसलहरू चाहिँ स्थानीय तहले अनुगमन गरेको पनि पायौँ, त्यो खुसी पनि लाग्यो। तर यद्यपि के छ भन्दा स्थानीय
झन् यो चाहिँ तपाईँको नेत्रावती डबजोङ गाउँपालिका भनेको त धादिङको उत्तरी क्षेत्रको विकट क्षेत्र हो, त्यो ठाउँमा चाहिँ अनुगमन छ।
हो त्यो ठाउँमा अनुगमन गरेको हामीले पायौँ, त्यो राम्रो पनि एउटा पक्ष हो, किनभने उहाँहरूले सबै ठाउँमा गएर अनुगमन गर्नुभएको छ। तर एउटा पक्ष के चाहिँ अभाव देखिन्छ भने स्थानीय तहलाई कारबाही गर्ने कानुनहरू पर्याप्त मात्रामा छैन, त्यो एउटा कमजोरी छ। उहाँहरूले पर्याप्त रूपमा चाहिँ जरिवाना गर्ने अथवा चाहिँ भनौँ अन्य कारबाही गर्ने अधिकार अलिकति नभएको उहाँहरूको भनाइ छ। यसतर्फ चाहिँ जस्तै जाने पसलमा भएका चाहिँ अखाद्य र म्याद गुज्रेका सामग्रीहरू फ्याँकिदिने अथवा त्यसलाई जलाइदिने अथवा त्यसलाई जफत गर्ने गर्नुहुन्छ र त्यतिले मात्रै गलत नियत राखेर व्यवसाय गर्ने व्यवसायी सतर्क हुँदैन। उहाँहरूलाई कारबाही नै हो, जरिवाना नै हो। त्यस कारणले जरिवाना र कारबाही गर्ने अधिकारहरू उहाँसँग पर्याप्त नहुँदाखेरि र यो विभिन्न कारणले गर्दाखेरि पर्याप्त मात्रामा हुन नसकेको भन्ने किसिमको हामीले जानकारी पाएका छौँ। अबका दिनमा हामीले चाहिँ गर्नुपर्ने सपोर्टहरू हामी स्थानीय तहलाई गर्न एकदम तयार छौँ। त्यसमा समन्वय पनि भइरहेको छ र आगामी दिनमा पक्कै पनि हामी सुध्रिएको अवस्था देख्नेछौँ।
जस्तो विगतका दिनहरूमा विशेष गरी राजमार्गको होटल मात्र अनुगमन हुन्थे, किराना पसलहरूदेखि खाद्य पसलहरूमा जुन चाहिँ अनुगमन हुने थिएन, अनुगमनलाई चाहिँ त्यो पाटाले हेरिँदैन थियो।
हजुर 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 हजुर
पछिल्लो समय अहिले किराना पसल, खाद्य पसलहरूमा चाहिँ अनुगमन भएको छ।
हजुर।
तपाईँ अनुगमनमा हिँडिरहँदा, अनुगमन गरिरहँदाखेरि के के सामान उनीहरूले चाहिँ अलिक बढी मूल्य तिरेर खरिद बिक्री गरेको पायौँ हामीले?
अब यो सन्दर्भमा चाहिँ के छ भन्दा मैले पहिले प्रश्न के पार्न चाहेँ भन्दा हामीले किराना पसल मात्रै हेरेका छैनौँ, हामीले औषधि पसलहरू पनि हेरेका छौँ, थुप्रै थुप्रै फर्म अन्य फर्महरू पनि हेरेका छौँ। बेकरी उद्योगहरू जहाँ चाहिँ बेकरी आइटमहरू उत्पादन हुन्छन् ती बेकरी उद्योगहरू पनि अनुगमन गरेका छौँ। यहाँसम्म कि अहिले निषेधाज्ञाको समयमा, निषेध आदेश जारी भएको समयमा विभिन्न ठाउँमा हामीले गाउँ गाउँमा पुग्दाखेरि त्यो गाउँ गाउँमा चाहिँ व्यवसायीहरूले के गुनासो गर्नुभएको छ भन्दा होलसेल व्यवसायीले नै, होलसेल व्यापारीले नै हामीलाई म्याद गुज्रेका सामग्रीहरू पठाइदिनुहुन्छ भन्ने गुनासो पनि आयो। हामीले बाटामा, गाउँमा जाने बाटामा, बाटो बाटोमा चाहिँ चलिरहेका गाडीहरू, ढुवानीका साधनहरूलाई रोकेर ती गाडीलाई चाहिँ सबै त्यहाँ भएका सामानहरूको डेट पनि हेरेका छौँ, ताकि कसैले पनि त्यस्ता किसिमका गुज्रिएका, म्याद गुज्रिएका सामग्रीहरू बिक्री गर्न नपाउन्, त्यसरी हेरेका छौँ। र यो निषेध आदेशको अवधिमा मदिरा चाहिँ ओसार पसार गर्ने मदिरालाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। र हामीले धेरै कुराहरू गोदाम अनुगमन गरेका छौँ, उहाँहरूका चाहिँ उत्पादन गर्ने उत्पादन स्थलहरू अनुगमन गरेका छौँ, धेरै कुराहरू अनुगमन गरेका छौँ। झट्ट हेर्दाखेरि किराना पसल मात्रै अनुगमन गरेको जस्तो बुझिन्छ, तर हामीले ती अन्य पक्षहरूलाई पनि हेरेका छौँ र यसलाई अझ व्यापक बनाउनुपर्छ जस्तो लाग्छ। तपाईँले भन्नुभएको हिजोको दिनमा राजमार्गका जुन होटलहरू मात्रै अनुगमन हुने गर्थे, त्यसले सीमित व्यक्तिहरूलाई चाहिँ मात्रै टार्गेट गरेको थियो, तर जिल्ला प्रशासन कार्यालयको टार्गेट भनेको सीमित व्यक्ति होइन। हामीले हरेक व्यक्तिको आवाजलाई सुन्नुपर्छ, हरेक गाउँ गाउँमा बस्ने भनौँ न उपभोक्ताको चाहिँ अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो जिम्मेवारी अन्तर्गत पर्छ र हामीले त्यो गरिरहेका छौँ जस्तो लाग्छ। र अझै पनि आगामी दिनमा यसलाई थप अझै बृहत तरिकाले लैजानेछौँ
जस्तो अहिले जुन विशेष गरी कस्ता खालका जुन पसलहरूको चाहिँ सामानहरूमा चाहिँ विशेष कारबाहीमा परे?
सामग्रीहरू। हजुर, अहिले कारबाहीको दायरामा त हामीले खाद्य किराना पसललाई नै राखेका छौँ र त्यसमध्ये पनि सबैभन्दा बढी जस्तो तेलको मूल्य अहिले धेरै ठाउँमा चाहिँ गुनासो आएको भनेको तेलको मूल्य बढी बिक्री भयो, बढी मूल्य तिर्नु पर्यो भन्ने किसिमको गुनासो आएको थियो र हामीले त्यो अनुसार चाहिँ तेलको मूल्य बढी मूल्य राखेर चाहिँ बिक्री गरिरहेको व्यापारीलाई चाहिँ पनि हामीले होइन फर्मलाई पनि पसललाई पनि हामीले कारबाहीको दायरामा ल्याएका छौँ। सबैभन्दा बढी जरिवाना 50,000 उहाँलाई गरेका छौँ। र त्यसै गरी अन्य लापरवाही गर्ने धेरै किसिमका अखाद्य सामग्रीहरू राख्ने एउटै पसलमा तपाईँको 37 किसिमका अखाद्य पदार्थहरू म्याद गुज्रेका 37 प्रकारका सामानहरू हामीले पायौँ। त्यसै गरी 20-22 प्रकारका सामग्रीहरू हामीले पाइरहेका छौँ। त्यस्तो किसिमको चाहिँ उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष खेलवाड गर्ने, बढी मूल्य लिने, सामानहरूलाई स्टक राखेर चाहिँ अभाव देखाउने, सिर्जना गर्ने त्यस्ता किसिमका चाहिँ व्यवसायहरूलाई अहिले हामीले कारबाहीको दायरामा ल्याएका छौँ। र अब आगामी दिनमा चाहिँ पक्कै पनि अब सचेतना बढ्नेछ, यस्ता किसिमका गलत प्रवृत्तिहरू रोकिनेछन्, रोक्नुपर्छ, यो सबै मिलेर रोक्नुपर्छ जस्तो लाग्छ र म त्यसको लागि अनुरोध पनि गर्न चाहन्छु सबैलाई।
जस्तो अहिले अनुगमनमा चाहिँ कारबाही परेका छ नि, यो कारबाही कतिको सङ्ख्यामा कारबाही परे?
हजुर, अनुगमनको क्रममा यो 23 दिनको अवधिमा हामीले करिब 26 जनालाई कारबाही गरेका छौँ, 26वटा फर्मलाई भनौँ कारबाही गरेका छौँ र त्यसबाट सबैभन्दा न्यूनतम 5,000 रुपियाँ र अधिकतम 50,000 रुपियाँसम्म हामीले जरिवाना लगाएका छौँ र त्योबाट राज्यलाई करिब 3.5 लाख राजस्व प्राप्त भएको छ, नेपाल सरकारको राजस्व खातामा त्यो जान्छ। र यद्यपि मैले अघि पनि यहाँलाई अवगत गराएँ, कारबाही हाम्रो प्राथमिकता होइन। अहिले हाम्रो प्राथमिकता भनेको सचेतना हो, अहिले हाम्रो प्राथमिकता भनेको स्वास्थ्य सुरक्षाका मापदण्डहरू प्रयोग गरिएका छन् कि छैनन् भन्ने विषय हो। हाम्रो प्राथमिकता भनेको उपभोक्ताको अधिकार सुनिश्चित गर्नु हो। कारबाही अहिले प्राथमिकता नपर्दा नपर्दै पनि हामीले त्यति कारबाही गर्न बाध्य हुनु परेको छ। र यसले चाहिँ के सङ्केत गर्छ भन्दा भोलिका दिनमा कारबाहीलाई अझ बढाएर लैजानुपर्छ भन्ने किसिमको सङ्केत पनि गरेको पाउँछु म चाहिँ।
जस्तो अहिले चाहिँ विशेष त अब अहिले खाद्यान्नैमै हामी जान चाहन्छौँ, किनभने यतिखेर घरमा निषेधाज्ञाको बेलामा घरमा बसेर अब उपभोग गरिरहनु भएको छ।
हजुर हजुर।
यो अवस्थामा जस्तो दाल, चिनी, चामलहरूको चाहिँ मूल्य भन्दा कति कति मूल्यसम्म रहेछ र कति मूल्यसम्म लिएका रहेछन्?
दाल चामल लगायत अन्य जति पनि उत्पादनहरू छन् तिनीहरूको मूल्यमा त त्यति धेरै वृद्धि भएको पाइँदैन होइन। केही हदसम्म चिनीमा 10 रुपियाँ जति वृद्धि भएको भन्ने किसिमको हामीले सुनेका छौँ। यद्यपि हामीले व्यवसायीहरूले चाहिँ जारी गरेका खरिद गर्दाखेरिको बिल र उहाँहरूले बिक्री गर्दाखेरिको बिल पनि हामीले त्यहाँ हेऱ्यौँ, त्यो हेर्दाखेरि त्यति धेरै अन्तर त देखिँदैन। तेलको मूल्य चाहिँ अलिकति बढेको छ, तेलको मूल्यमा व्यापक वृद्धि भएको छ। बाँकी अन्य कुराहरूको त प्रिन्टेड मूल्य नै हुन्छ, त्यो प्रिन्टेड मूल्य अनुसार नै दिनुपर्छ। र उपभोक्ता वर्गलाई के पनि म अनुरोध गर्न चाहन्छु भन्दा हामीले एमआरपी भन्दा बढी पैसा तिर्नु हुँदैन। कतिपय ठाउँमा चाहिँ एमआरपी भन्दा बढी मूल्य लिएको भन्ने किसिमको गुनासो पनि आएको छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई सूचना अथवा चाहिँ प्रमाणहरू दिनुभयो भने हामी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। एमआरपीमा तोकिएको भन्दा बढी मूल्य नतिर्नुहोला म अनुरोध गर्न चाहन्छु। र सँगसँगै अन्य कतिपय ठाउँमा चाहिँ मूल्य सूचीहरू नराखिएको पनि देखिएको छ। मूल्य सूची राख्नुपर्छ कुनै पनि किराना पसलमा। तपाईँले भन्नुभएको छ दालको कति पर्छ होइन, कालो दालको 160 रुपियाँ अहिले लिइरहेको देखेका छौँ हामीले, 160देखि 165 रुपियाँसम्म लिइरहेको पनि देखेका छौँ। र त्यो एउटा भनौँ उपभोक्ताले पसलमा आइसकेपछि मैले कुन सामानको कति तिर्ने भन्ने कुरा या त त्यसमा प्रिन्टेड हुनु पर्यो, होइन भने मूल्य सूचीमा सूचीकृत हुनु पर्यो, समावेश हुनु पर्यो।
समावेश हुनु पर्यो त्यहाँ।
त्यसो भएको खण्डमा चाहिँ अलिकति बजार पारदर्शी हुन्छ, उपभोक्ताले चाहिँ पारदर्शी ढङ्गले चाहिँ वस्तु तथा सेवा लिन सक्नुहुन्छ।
जस्तो अहिले अब यो जुन अनुगमन क्रममा तपाईँ दाल, चिनी, चामल लगायत औषधि पसल पनि अनुगमन गर्नुभयो भन्नुभयो, औषधि पसलहरूमा सिटामोलको पनि अभाव भन्ने जनगुनासो छ नि।
हजुर हजुर हजुर। छैन, अभाव हामीले त्यस्तो किसिमको कुनै पनि पाएनौँ। केही केही पसलहरूमा दर्ता नगरिकन सञ्चालनमा आएको कारणले गर्दाखेरि हामीले उहाँलाई सचेत गरेका छौँ, तुरुन्तै दर्ता गर्नुहोला भनेर। यद्यपि अहिलेको अवस्थामा हामीले पसललाई बन्द नै गरिदिने हो भने फेरि अर्को समस्या सिर्जना होला, किनभने नर्मल सिचुएसन छैन अहिले। त्यस कारणले हामीले तुरुन्त त्यसलाई दर्ता गर्न भनेका छौँ र केही केही पसलहरूमा म्याद गुज्रेका औषधिहरू समेत पाएका छौँ। एकदम कडा रूपमा उहाँलाई सचेत गराएका छौँ हामीले। आगामी दिनमा त्यस्तो किसिमको त्रुटि फेला परेको खण्डमा हामी ठुलै कारबाही गर्नेछौँ। र केही ठाउँहरूमा आम गुनासो के आएको थियो भन्दा यो जुन हामीले चाहिँ अक्सिमिटर हुन्छ होइन, यो कोरोनाको महामारीसँगै अक्सिमिटरको चाहिँ व्यापक रूपमा मूल्य वृद्धि भयो भनेर गुनासो आइसकेपछि हामीले धादिङ बेसीका ठुला फार्मेसीहरूमा गएर हेरेका थियौँ र त्यहाँ त्यति धेरै अन्तर पाइएन, किनभने उहाँहरूले खरिद गरेको मूल्य नै छ, त्यो खरिद गरेको मूल्यभन्दा 5-6% सम्म बढीमा अधिकतम 3 देखि 6% सम्म चाहिँ बढी मूल्य लिएर मात्रै उहाँहरूले चाहिँ त्यो बिक्री गरिरहनु भएको पाइयो हामीले सबै बिलहरू हेर्दाखेरि। र यो औषधि पसलमा चाहिँ अलिकति सुधार गर्नुपर्ने क्षेत्रहरू भनेको यसलाई दर्ता प्रक्रियामा लैजाने, कतिपय यस्ता औषधिहरू हुन्छन् जसलाई चाहिँ साइकियाट्रिक औषधि होइन, हाम्रो दिमागसँग सम्बन्धित औषधिहरू हुन्छन्, ती औषधिहरूलाई चाहिँ प्रेसक्रिप्सनको आधारमा मात्र दिने, कसलाई कसलाई दियो, कति मात्रामा दियो, कति स्टक छ, त्यस कुराहरूको रेकर्ड सिस्टम राम्रो हुनुपर्छ। त्यो गर्नको लागि पनि हामीले धेरै ठाउँमा चाहिँ सल्लाह सुझावहरू दिएका छौँ। र यसै गरी नै भनौँ सबै क्षेत्रमा हामीले चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने सल्लाह सुझाव दिनुपर्ने ठाउँमा सल्लाह सुझाव दिएका छौँ, कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गरेका छौँ र सचेत गर्नुपर्ने ठाउँमा सचेत गराएका छौँ। यसरी अगाडि बढिरहेका।
हुन्छ, हामीलाई समय दिनुभयो प्रदेश बहस बागमतीमा, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो समय र यो जानकारीको लागि।
आज हामीले प्रदेश बहस बागमतीमा कालोबजारी र चर्को मूल्य लिएर सामान बिक्री गरेको यसै विषयलाई केन्द्रित पारेर आज हामीले प्रदेश बहस बागमतीमा धादिङका सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायसँग बहस गऱ्यौँ। आगामी साता नयाँ विषयवस्तु नयाँ सन्दर्भ लिएर आउने बाचा गर्दै क्यामेरामा निशान आछामीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। नमस्कार।